नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन सम्पन्न भएको छ। यो सुरुवात त हामीले 2081 सालको असाढ 16 देखि गरेका थियौँ, तर त्यसले पूर्णता भनेको गएको 13 गते मात्रै प्राप्त गरेको छ। र हामी सम्पूर्ण रूपमा केन्द्रीय कमिटीका सदस्यहरू र पदाधिकारीहरूको चयन र अरू हाम्रो चाहिँ त्यहाँभित्रका आयोग लगायतको चयन पनि हामीले गरिसकेका छौँ। त्यसको चाहिँ केही पूर्णता बाँकी छ। र अहिले हामी यसरी महाधिवेशन सम्पन्न गरी अब नयाँ ढङ्गले अब यो मुलुकको नेपालको कम्युनिस्ट आन्दोलनको सँगसँगै मुलुकको समृद्धि र मुलुकको अग्रगमन, यो काम कसरी अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर हामीले महाधिवेशन सम्पन्न गरेका छौँ। र सबभन्दा पहिलो कुरो त हामी अरू राजनीतिक पार्टीभन्दा पनि सबभन्दा पहिला फरक ढङ्गले भनौँ, हामीले नेपालको संविधान 2072 आश्विन 3 गते आयो। त्यो संविधान आउँदाखेरि हामीले प्रस्तावनामै समाजवादको कुरा लेखेका छौँ। हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले त्यो परिकल्पना गर्ने र त्यसको चाहिँ एउटा कार्यक्रम बनाएर अगाडि बढ्ने गरी हामीले चाहिँ सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्पलाई पूर्णता दिनको निम्ति हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनले अबको हाम्रो यात्रा समाजवादसम्म पुग्ने हुनेछ भनेर त्यो चाहिँ पास गरेका छौँ। सम्भवतः सबै राजनीतिक पार्टीहरूमा सबभन्दा पहिलो पटक हामीले समाजवादसम्म पुग्ने संविधानमा जुन खालको व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार हामीले संविधानको मस्कतलाई, त्यसको मर्मलाई बुझेर, नेपाली जनताको चाहना, भावना र आवश्यकतालाई बुझेर समाजवादसम्म पुग्नको निम्ति हामी समाजवादी कार्यक्रम नेपालको आवश्यकता अनुसारको अथवा नेपाली माटो अनुसारको समाजवाद हामीले यो देशमा ल्याउने गरी हामीले चाहिँ कार्यक्रम पास गरेका छौँ। यो नै सबभन्दा महत्त्वपूर्ण र प्रमुख कुरा यो रहेको छ। र त्यसको सँगसँगै अब हामीले अरू त्योदेखि बाहेकका धेरै कार्यक्रमहरू हामीले समावेश गरेर खास गरेर नेपाली जनताको हितमा मुलुकको समृद्धि र मुलुकको अग्रगमन, सुशासन कायम गर्दै हामीले देशलाई अगाडि बढाउने कुरामा चाहिँ केन्द्रित रहेर हामीले चाहिँ कार्यक्रमहरू पास गरेका छौँ। यसरी हाम्रो चाहिँ दशौं महाधिवेशन सम्पन्न भएको छ र अब हामी त्यसै अनुसार अगाडि बढ्ने गरी हामीले चाहिँ कार्यक्रम तय गर्दैछौँ। र भोलि मात्रै, आज भदौको 15 गते हो, भोलि 16 गते बिहान 8 बजे हामीले पहिलो पटक स्थायी कमिटीको बैठक राख्दैछौँ। त्यो बैठकमा पनि हामीले यी सबै कुराहरूको एजेन्डाहरूलाई अगाडि बढाउने र यसको कार्यनीतिक रूपमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले योजना बनाउने सोचका साथ अगाडि बढेका छौँ। र हामीले अब खास गरेर मुलुकमा अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई कसरी हामी चाहिँ अब एक खालको निराशा पनि छ अहिले जनतामा, त्यो निराशालाई कसरी आशामा बदल्ने र अब हाम्रो साँच्चै अब बाहिर जुन खालको चाहिँ एउटा भाष्य तयार भएको छ, नेपालमा केही छैन, केही हुन्न, यहाँ चाहिँ अब आर्थिक रूपमा पनि हामी कमजोर बनिसकेका छौँ भन्ने जस्तो भाष्य तयार चाहिँ भएको छ, त्यो यथार्थमा त्यस्तो होइन। हामीसँग आर्थिक रूपमा पनि धेरै ठुलो सञ्चित छ। यहाँहरूले सुन्नुभएको छ, इतिहासकै कालखण्डमा सबभन्दा धेरै डलर हाम्रो चाहिँ वैदेशिक मुद्रा चाहिँ सञ्चित भएको, त्यसको सँगसँगै हाम्रा वाणिज्य ब्याङ्कहरूमा धेरै यस्तो रकमहरू सञ्चित भएर बसेको हुँदा यहाँसम्म भएको छ कि वाणिज्य ब्याङ्कहरूले आफ्नो ब्याङ्कमा पैसा राख्न त्यो ठाउँ नपुगेर राष्ट्र ब्याङ्कलाई राख्नको निम्ति अनुरोध गरेर राष्ट्र ब्याङ्कमा लगेर बुझाएको पनि हामीले रिपोर्ट पाइराखेका छौँ, हामीले त्यो समाचार सुनिराखेका छौँ। त्यसकारण चाहिँ त्यो यो देशमा केही छैन, केही हुन सक्दैन भन्ने कुरो चाहिँ त्यो गलत हो। तर के छ भने जसरी हामीसँग साधन स्रोत छ, जे चाहिँ हाम्रो चाहिँ पुँजी छ, त्यसको परिचालनमा पनि कमी भएको छ, त्यसको व्यवस्थापनमा पनि कमी आएको छ। त्यसकारण चाहिँ हामीले अब त्यो व्यवस्थापन पक्षलाई पनि नयाँ ढङ्ग लैजानुपर्छ, तर हामीसँग स्रोतको कमी चाहिँ छैन। त्यसमा यसलाई स्रोत परिचालन गऱ्यो भने हामीले मुलुकलाई एउटा नयाँ बाटोमा लैजान सक्छौँ र हामी अब त्यसैमा केन्द्रित छौँ। हाम्रो पार्टी अब मुलुकको समृद्धि, मुलुकको अग्रगमन, नेपाली जनताको चाहना, भावना र आवश्यकता र भोलि गएर हामीले यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो ध्यान चाहिँ केन्द्रित भएको छ। नेकपा एकीकृत समाजवादी त्यही ध्यान केन्द्रित गरेर अगाडि बढेको छ। यो पनि तपाईँहरूको बिचमा थोरै राख्न म चाहन्छु। र अब अहिले हामी अब धेरै कुराहरू यो मुलुकमा अब संविधान मार्फत ल्याइसकेका छौँ। अब संविधान कार्यान्वयनको सुरुवात भइसकेको छ, तर यसलाई पूर्ण कार्यान्वयन गर्नको निम्ति अब अधिकारकै विषयमा कुरा गऱ्यो भने संविधानको धारा 16 देखि 48 हेर्नुभयो भनेदेखि नेपाली जनतालाई ठुलो अधिकार हकहरूको प्राप्ति छ। तर त्यो हक अधिकार प्राप्तिलाई पूर्ण रूपमा लागू गर्नको निम्ति समृद्ध मुलुकको आवश्यकता पर्छ। त्यसकारण चाहिँ अब हाम्रो एउटा मात्रै अर्जुन दृष्टि हुनुपर्नेछ, एउटा मात्रै हाम्रो चाहिँ सङ्कल्प हुनुपर्ने चाहिँ आवश्यकता छ। त्यो भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो र मुलुकको सुशासन हो। त्यसको निम्ति हामी लाग्न जरुरी छ। हामी सबै राजनीतिक पार्टीहरूले अहिले जुन खालको एउटा राजनीतिक रूपमा जुन सत्ता परिवर्तन भएको छ, अहिले जुन खालको गठबन्धन भएको छ, हामी त यही अनुरोध गर्छौँ, गठबन्धन सरकार बनाउनु ठुलो कुरा होइन, जसले बनाए पनि हुन्छ, तर मुख्य कुरा मुलुकको मुद्दा के हो, मुलुकको आवश्यकता के हो, जनताको चाहना के हो, मुलुकलाई समृद्धि बाटोमा कसरी लैजाने भन्ने कुरा चाहिँ सोच्न जरुरी छ। सत्ताको निम्ति सत्ता मात्रै होइन कि मुलुकको अग्रगमनको निम्ति, मुलुकलाई एउटा समृद्ध मुलुक बनाउनको निम्ति हामीले काम गर्न पर्ने आवश्यकता छ। त्यसकारण चाहिँ अरू राजनीतिक पार्टीहरू पनि यो सोच्न पर्ने, यसबारेमा ध्यान पुर्याउनु पर्ने, मुलुकलाई एउटा चाहिँ नयाँ बाटोमा लैजान पर्ने। आज संसार धेरै अगाडि पुगिसकेको छ, धेरै समृद्ध भइसकेको छ, हामीसँग त्यो साधन स्रोतहरू प्रशस्त छ। हामीले यो मुलुक बनाउनको निम्ति हुन त अब संसारमा कुनै पनि मुलुकमा आफ्नो मात्रै साधन स्रोतले देश सम्पन्न हुँदैन, विकसित हुँदैन, तर हामीसँग हेर्नुभयो भनेदेखि चाहिँ अथाह त्यो खालको चाहिँ हामीसँग स्रोत छ। हामी जलस्रोत हेऱ्यौँ भनेदेखि संसारको दोस्रो धनी देशभित्र पर्छौँ। हाम्रो 84,000 मेगावाट उत्पादन हुने हामीसँग क्लिन इनर्जी, त्यो चाहिँ जलबाट उत्पादन हुने खालको चाहिँ हामीसँग त्यो स्रोत छ। हामीले चाहिँ व्यापार घाटा मात्रै होइन, हामीले त्यसलाई समृद्ध बनाउनको निम्ति हामीले चाहिँ त्यो उत्पादन गऱ्यौँ भनेदेखि हामीले चाहिँ देशलाई धेरै माथि पुर्याउन सक्छौँ। यत्तिकै त्यो खरिद गर्नको निम्ति पनि छिमेकीहरू तयार छन्। आज भारतको कुरा गर्नुभयो भने भारतमा मैले सुनेको 4 लाख मेगावाट बत्ती अहिले पनि त्यहाँको आवश्यकता हो। उहाँहरूलाई चाहिँ 10-20 हजार 50,000 मेगावाट बत्ती ठुलो कुरा होइन, उहाँहरू खरिद गर्न तयार हुनुहुन्छ। आज बङ्गलादेशले त्यसरी मागिरहेको छ। चिनको किमा थाङ्काबाट चिनको चाहिँ दक्षिणी बेल्टमा त्यो ठाउँमा पनि हाम्रो विद्युत सप्लाई गर्न, निर्यात गर्न सकिने अवस्था रहेको छ। त्यो पनि कुरा उठेको छ। भनेपछि हामीले विद्युतमा उत्पादन बढायौँ भनेदेखि हामीले मुलुकलाई एउटा चाहिँ नयाँ रूप दिन सक्छौँ। कृषिको कुरा गऱ्यौँ भनेदेखि हामी कृषि उत्पादन अहिलेको उत्पादन अत्यन्त न्यून हो। म एउटा उदाहरण दिन्छु, चिनमा 1 हेक्टर जमिनमा 11 टन धान फल्छ भन्ने मैले सुनेको छु, रेकर्ड देखेको छु। भियतनाममा 7 टन फल्छ 1 हेक्टर जमिनमा, भारतमा 5.5 टन फल्छ, तर नेपालमा जम्मा 3 टन फल्छ। हामीले त्यसलाई कम्तीमा 4.5 टन 5 टन पुर्याउन सक्ने भनेदेखि धान निर्यात गर्न सक्ने, चामल निर्यात गर्न सक्ने देश बन्छौँ। त्यहाँ कृषिमा पनि त्यसरी हाम्रो यो बढावा, त्यो उत्पादकत्व बढाउनु पर्ने आवश्यकता छ। अब मैले एउटा यहाँहरूको बिचमा क्षमा याचना माग्दै एउटा फेसबुकमा लेखेका पनि थिएँ। म प्रत्येक वर्षको भगवती यात्रामा, रथ यात्रामा म पुरै समय दिन्थेँ, पुरै समय घुम्थेँ। तर यसपटक मेरो पार्टीको नेकपा एकीकृत समाजवादीको पहिलो बैठक, त्यसमा पनि पदाधिकारी चुन्ने, जुन सचिव म बने अहिले, त्यो सचिव चुनिने दिन चाहिँ त्यही 11 गते थियो। जुन दिन यहाँ भगवती जात्रा थियो त्यही दिन मेरो चाहिँ त्यहाँ मतदान भएको बेला थियो र म सचिव चुनिएको थिएँ। त्यसले गर्दाखेरि आउन पाइनँ। त्यसको निम्ति मैले चाहिँ अब कतिपयलाई लाग्यो होला कहाँ किन आउनु भएन भन्ने पनि पर्यो होला। त्यसको निम्ति मैले थोरै यो जानकारी गराउँदै आउनु नपाएकोमा क्षमा पनि माग्न चाहन्छु। हुन त म लगभग सांसद भइसकेपछि अब खास गरेर चाहिँ त्योभन्दा अगाडि पनि म चाहिँ रुचि त लिन्थेँ यहाँका चाहिँ सबै यस्ता खालका धरोहरहरूमा। र म सांसद भएपछि एकाध वर्ष म छुटिया छु यहाँ कुनै कुनै केही कारणले, जस्तो मेरो श्रीमतीको स्वर्गारोहण हुँदाखेरि 2 वर्ष 3 वर्ष म आउन सकिनँ। त्योदेखि बाहेक म सधैँ उपस्थित हुन्थेँ र सबैले देख्नुहुन्थ्यो। यसपल्ट नदेख्दाखेरि एक खालको चाहिँ कहाँ के भयो भनेर पनि थोरै जिज्ञासा पनि बढ्या होला। त्यस कारण चाहिँ म आउन नपाएको भनेको हाम्रो नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनपछिको पहिलो केन्द्रीय कमिटीको बैठक र त्यसमा अझै पदाधिकारीको समेत निर्वाचन हुने हुँदा र म आफू पनि सचिवको उम्मेदवार भएको कारणले मतदानकै दिन पर्यो। जुन दिन यहाँ जात्रा थियो त्यो दिन मतदान परेर आउन नपाएकोमा पनि यहाँहरूसँग क्षमा माग्न चाहन्छु।